यो आन्दोलनसँग सम्बन्धित एउटा गीत। काठमाडौँमा पानी है दर्क्या छ, शिक्षकको आन्दोलन चर्क्या छ, फुल बाबरी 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 ऐनले रामरी। मती नबिगारी काम गर, यदि राष्ट्रका नेता हौ भने निकम्मा नेता नबन, मैले त यति नै जाने। तर ल्याउ डोरी बाटेर सरकार तिमी नहिँड ढाँटेर फुल बाबरी। तिम्रा ती अनुपम हृदयले यदि राष्ट्र बनाउन सोचेका छौ भने बडा भलाद्मी कर्मठ भई काम गर, मैले त यति नै जाने। डाहा ईर्ष्या र द्वेष नराखी काम गर, मैले त यति नै जाने। परोपकार पुण्याय पापाय परपीडनम धन।
पिसाब कहाँ गर्यो भन्दै खोजी गर्नु भने त प्रधानमन्त्रीको जिम्मेवारी होइन होला। त्यो यो देशको प्रधानमन्त्रीको पनि त्यो बोली हो। हाम्रो जुलुस आउँदै थियो, एम्बुलेन्सलाई फर्काउनु पर्ने भयो, त्यो कुरा त मानवीय हिसाबले ठिक होइन नि त। अब यो सडकलाई चाहिँ छोडिदिनुपर्छ भनेर आज बिहानको कार्यालयको टिममा पनि यो छलफल भएको छ। आजको केन्द्रीय कमिटीको मिटिङमा पनि हामी छलफल गर्छौँ र सबै आन्दोलनकारी साथीहरूलाई पनि हामी अनुरोध गर्छौँ, कम्तीमा बिचको मात्रै सडक प्रयोग गरौँ। हाम्रो कार्यक्रम भनेको कसैलाई दुःख दिने कार्यक्रम होइन, कसैको कामलाई रोक्ने कार्यक्रम होइन। यहाँ कतिपय यात्रीहरू, कतिपय बिरामीहरू, कतिपय इमर्जेन्सी उसमा हिँडेका मान्छेहरूको पनि समय बर्बाद भएको छ, पुग्नुपर्ने ठाउँमा पुग्नु भएको छैन। त्यसमा हामी संवेदनशील छौँ। शिक्षा मन्त्रीको राजीनामालाई चाहिँ हामीले चाहिँ अचम्मको कुरामा चाहिँ लिएका छौँ। हामीले खासै गरी अहिलेसम्मको छलफलमा सबै कुरामा चाहिँ शिक्षा मन्त्री चाहिँ पोजिटिभ हुनुहुन्थ्यो, सकारात्मक हुनुहुन्थ्यो, हामीप्रति उहाँको सद्भाव थियो। तर के हो हामीलाई त्यो कुराको थाहा छैन, आन्तरिक कुरो के हो थाहा छैन। तर उहाँले राजीनामा दिएको भन्ने कुरा मात्रै हामीलाई जानकारी आइसकेपछि हामी पनि अचम्मित छौँ। जिल्लाको सिडिओलाई परिचालन गरेर सेना प्रहरीलाई लगाएर परीक्षा लिन्छ राज्यले भने त्यसको पनि चुनौती खेप्नु पर्ला। यो अहिले 12को परीक्षा लिने बित्तिकै यो देशको शैक्षिक कुराहरू चाहिँ सुधार हुन्छ भन्ने कुराहरू यदि उहाँहरूले सोच्नु भएको छ भने यो चुनौतीका साथ म भन्न चाहन्छु मिडिया मार्फत, र राज्यले ठुलो चुनौतीको चाहिँ सामना गर्नु पर्ला। जबरजस्ती कसैलाई पनि ठेल्न पाइँदैन। 21 दिन सडकमा छौँ, बालबालिकाहरू अल्पत्रमा छन्, विद्यालयहरू बन्द भएका छन्, अभिभावकज्यूहरू पनि हामी बिचमा कुराहरू आइरहेका छन्, शिक्षकहरूले के गरेको भन्ने विषयमा त हामी संवेदनशील छौँ। तर यसलाई पनि निकास गर्नुपर्छ समयमा भन्दाखेरि चाहिँ राज्य जिम्मेवार किन हुँदैन? होइन, यो को मान्छेलाई बुझाउन नसकेको त्यो हामी नै अलिकति गम्भीर छौँ। हामी सडकमा आउनको कारण भनेको त शिक्षा ऐन जारी गरिदेऊ, यो मुलुकमा हाम्रा लागि कानुन बनाइदेऊ, हामीलाई सञ्चालन गर्नको लागि कानुन बनाइदेऊ भन्ने त यो विश्वभरि नेपालका शिक्षक मात्रै होला। अरू मुलुकमा त कानुन त त्यो देशका नागरिकका लागि, त्यो देशका पेसाकर्मीका लागि त आफै बन्छ होला नि। यो सडकमा आएर कानुन बनाइदियो भन्दा पनि कानुन नमान्ने हामी एकै मात्र यो सडकमा आउनको कारण भनेको चाहिँ हामीले विद्यालय शिक्षा ऐन जारी गराउनको लागि मात्रै आएका हौँ। भत्ता कसको लागि? 7 बुँदे हेर्नु नि, तपाईँहरू 7 बुँदे चाहिन्छ भने मेरो मोबाइलमा छ, लिएर जानु होला। सडकमा राखिरहन पनि अब त आर्थिक हिसाबले, सामाजिक हिसाबले, मानवीय हिसाबले पनि जोखिमपूर्ण छ। त्यसप्रति पनि शिक्षक महासङ्घ गम्भीर हुनुपर्छ भन्ने विषयमा पनि हामी सोच्छौँ। तर यो कुरोको बुझाइ नहोस् कि आज महासङ्घको मिटिङ छ, आन्दोलन चाहिँ स्थगित हुन्छ कि अथवा के हुन्छ भन्ने विषयमा सोच्न जरुरी छैन। तर आन्दोलनलाई आन्दोलनको रूप हामी कायम गर्छौँ, तर आगामी दिनमा कसरी लैजाने भन्ने विषयमा चाहिँ हामी हाम्रा धारणा चाहिँ बाहिर ल्याउँछौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मित्र परियार, घर मेरो तेह्रथुम जिल्ला, म्याङ्लो नगरपालिका, वार्ड नम्बर 6 सुर्के तेह्रथुम पर्छ। म कोशी, हजुर शिक्षक, म कोशी प्रदेश 1 नम्बर प्रदेश अन्तर्गतको नमुना विद्यालय श्री सरस्वती आदर्श विद्यालयको सहायक प्रधानाध्यापक पनि हो। म विगत 7 दिनदेखि निरन्तर रूपमा अनवरत रूपमा यो आन्दोलनमा छु र म साहित्य र सङ्गीत पनि रुचाउने मान्छे र यो आन्दोलनसँग सम्बन्धित एउटा गीत दुई तिनवटा। बाबरी बाबरी ऐनले रामरी, बाबरी बाबरी ऐनले रामरी, काठमाडौँमा पानी है दर्क्या छ, शिक्षकको आन्दोलन चर्क्या छ, फुल बाबरी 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 ऐनले रामरी।
सरर ल्याउ डोरी बाटेर सरकार तिमी नहिँड ढाँटेर फुल बाबरी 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 ऐनले रामरे बाबरी बाबरी ऐनले रामरे। कालो खसी घाँस खाला नखाला छोड्ने छैनौ मरी गए ज्यान जाला फुल बाबरी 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 ऐनले रामरे। सरकार तिम्रो के यस्तो पारा छ ऐन ल्याउने सर्वत्र नारा छ फुल बाबरी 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 ऐनले रामरे ऐनले रामरे। त्यसै गरेर म नेताजीहरूलाई यही सन्दर्भमा म के भन्न चाहन्छु भने एउटा कविताको माध्यमबाट उहाँलाई सचेत गराउन चाहन्छु। एकजना मनिषा खतिवडा भन्ने चेलीको नामबाट मैले उहाँका नामका अक्षरबाट नेताजीहरूलाई व्यङ्ग्य हुने गरी एउटा साहित्य रचना गरेको छु, म त्यो सुनाउन चाहन्छु। मनिषा खतिवडा। मती नबिगारी काम गर राष्ट्रका नेता हौ भने, मती नबिगारी काम गर यदि राष्ट्रका नेता हौ भने, निकम्मा नेता नबन मैले त यति नै जाने। सार्वजनिक पद धारण यदि गरेका हौ भने, सार्वजनिक पद धारण यदि गरेका हौ भने, खल्ती नभर भ्रष्टाचार नगर मैले त यति नै जाने। तिम्रा ती अनुपम हृदयले यदि राष्ट्र बनाउन सोचेका छौ भने बडा भलाद्मी कर्मठ भई काम गर मैले त यति नै जाने। डाहा ईर्ष्या र द्वेष नराखी काम गर मैले त यति नै जाने। परोपकार पुण्याय पापाय परपीडनम धनम। धन्यवाद।
के भन्दै हुनुहुन्छ, तपाईँले जादु देखाउनु भएको छ, चटक देखाउनु भएको छ, यो बिना कामको रमिता देखाउनु भएको छ भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ यसमा?
होइन, उहाँले पनि त आफ्नो कार्यक्रममा कतै हिजोको कार्यक्रममा पनि भनिदिनु भयो शिक्षकहरूले कहाँ पिसाब गर्नुभयो। अब पिसाबको पनि काहीँ अर्थ हुन्छ? त्यो यो देशको प्रधानमन्त्रीको पनि त्यो बोली हो।
त्यति मात्रै होइन, रोग लाग्छ भनेर तपाईँहरूलाई माया पनि गर्नुभएको छ फेरि।
रोग लाग्छ भने कि पछाडि कि हामीले यहाँ डक्टर राखेका छन् र? त्यो कुरा भन्नु नमिल्ने कुरा, एउटा देशको प्रधानमन्त्रीले कुन लेभलमा बोल्नुपर्ने त्यो कुराहरू त भन्नु पर्यो नि त।
होइन, यहाँ शौचालयको आवश्यकता भए सरकारले बनाइदिनु पर्यो नि,
शौचालय त 24,000 रुपियाँ तिरेका छौँ हामीले, प्राइभेट शौचालयलाई, घुम्ती शौचालयलाई पनि प्रयोग गरेका छौँ, त्यसको 24,000 रुपियाँ तिरेका छौँ।
कि तपाईँहरूलाई बनाउनु भनेको?
त्यो त खालि मिथ्या आरोप। पिसाब कहाँ गर्यो भन्दै खोजी गर्नु भने त प्रधानमन्त्रीको जिम्मेवारी होइन होला नि।
के छ अहिले यहाँ शौचालयको लागि सेवा सुविधाहरू छन्?
यताउतिका होटेलहरूमा पनि सबै व्यापारीहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। जुन ठाउँमा साथीहरूले चिया खानुहुन्छ त्यो ठाउँको शौचालयहरू पनि प्रयोग गरिरहनु भएको छ र व्यापारीहरूले पनि हामीलाई शौचालयको लागि चाहिँ ठुलो सहयोग गर्नुभयो।
तपाईँले अहिले जसरी आन्दोलन गरिरहनु भएको छ, सबै यो तिनवटै लेनहरू ब्लक गरेर गरिरहनु भएको छ, यस्तो हुँदाखेरि कति पब्लिकहरूलाई गाह्रो पनि भएको छ। अझ 10 बजेभन्दा अगाडि गर्दाखेरि अफिस जानेहरूलाई अझै गाह्रो भएको छ, त्यसले गर्दा अझ पब्लिकहरूलाई प्रेसर परे जस्तो गाह्रो भएको जस्तो अनुभूति गर्नुभएको छैन?
हेर्नु, त्यो आन्दोलन हो, आन्दोलनमा वृहत मान्छेहरू हुनुहुन्छ। हामीले आजै पनि यो माइतीघरदेखिको दायाँपट्टिको लाइन चाहिँ खोलिदिनुपर्छ। कतिपय बिरामीका आजै पनि त हाम्रो जुलुस आउँदै थियो, एम्बुलेन्सलाई फर्काउनु पर्ने भयो। त्यो कुरा त मानवीय हिसाबले ठिक होइन नि त। अब यो सडकलाई चाहिँ छोडिदिनुपर्छ भनेर आज बिहानको कार्यालयको टिममा पनि यो छलफल भएको छ। आजको केन्द्रीय कमिटीको मिटिङमा पनि हामी छलफल गर्छौँ र सबै आन्दोलनकारी साथीहरूलाई पनि हामी अनुरोध गर्छौँ, कम्तीमा बिचको मात्रै सडक प्रयोग गरौँ। हाम्रो कार्यक्रम भनेको कसैलाई दुःख दिने कार्यक्रम होइन, कसैको कामलाई रोक्ने कार्यक्रम होइन। यहाँ कतिपय यात्रीहरू, कतिपय बिरामीहरू, कतिपय इमर्जेन्सी उसमा हिँडेका मान्छेहरूको पनि समय बर्बाद भएको छ, पुग्नुपर्ने ठाउँमा पुग्नु भएको छैन। त्यसमा हामी संवेदनशील छौँ। तर हामी केन्द्रीय नेतृत्व एक ठाउँमा भइरहँदा अन्त कहाँ साथीहरूले के गर्यो भन्ने विषयमा पनि यहाँ जानकारी हुँदैन, त्यसका लागि हामी खोल्छौँ।
जसरी गुरु, जसरी तपाईँहरूले पढाएर आज हामी यो क्यामेरा माइक तपाईँहरूलाई ठड्याउँदैछौँ, तपाईँहरूलाई अर्को एउटा गम्भीर आरोप छ क्या, शिक्षकहरू पार्टीका झोला बोकेर हिँड्छन् भन्ने पनि छ। यो चाहिँ आम नागरिकहरूको
होइन, पार्टीका झोलाई बोकेर झन्डाई बोकेर गएको छन् भने त कारवाही गरोस् हामीलाई। चुनावमा त हामीलाई मत हाल्ने अधिकार छ, हामीलाई चुनावमा मत हाल्ने अधिकार भएको हिसाबले त हाम्रो आस्थाको पार्टीलाई मत त जो पनि हाल्छौँ नि, तपाईँहरूले पनि हाल्नुभएको छ, अरू पेसा गर्ने मान्छेले पनि हालेको छ। त्यो मत हाल्दैमा झोला बोक्यो भन्दैमा जब हामी गाउँघरमा बसिरहँदाखेरि चाहिँ त्यो आरोप हामीलाई लाग्छ, त्यो मान्छे।
कुनै पार्टीगत हिसाबले यहाँ सङ्घ सङ्गठन छैन उसो भए।
अब पार्टीका विचारका हिसाबले मतदान गर्नेका हिसाबले त हामी गनिएका छौँ। अब पार्टीकै त्यो झन्डा बोक्ने गरिकन चाहिँ हाम्रो विधानको प्रस्तावना पढ्नु नि, हामीले के लेखेका छौँ
अबको नयाँ शिक्षा ऐनमा यो तपाईँहरूले अहिले जुन भोगिरहेका आरोपहरू, तपाईँहरूले झेलिरहेका, यसरी 21 दिनदेखि सडकमा हुनुहुन्छ गुरु महागुरुहरू होइन, विभिन्न आरोपहरू लागेको छ, तपाईँहरू यत्तिकै आउनु भएको छैन। पक्कै पनि यो देशकै लागि, देशमै चाहिँ शिक्षामा एउटा आमूल परिवर्तन होस् भनेर सडकमा आउँदै गर्दा जिस्क्याउन गिज्याउन थालेका छन्। अब यो शिक्षामा पनि यो राजनीतिकरण अन्त्य हुन्छ, त्यो ऐनमा छ?
ऐनमा, त्यसको मस्यौदामा त्यो भएको कुरा त देखिँदैन। त्यसको लागि आजदेखि नै हामी छलफलमा जान्छौँ र उहाँहरूले तयार गरेको कुराहरूका विषयमा पनि हामी हेर्छौँ।
अब के लाग्छ तपाईँहरूलाई? अब यहाँ लाखौँ शिक्षकहरू हुनुहुन्छ होइन, कोही न कोही पार्टीमा हुनुहुन्छ, कोही आस्था राखेका हुनुहुन्छ। अब भन्नुहोस् यो पार्टीले के गर्ने रहेछ? 21 दिन भयो तपाईँहरू सडकमा, के पाउनुभयो?
अब यही नपाएकै कारणले त हामी सडकमै छौँ त, हामीले त मागेको ऐन हो
कतिपय शिक्षकहरूले त म यो पार्टीमा थिएँ, मैले छोडेँ, अब म अब स्वतन्त्र शिक्षक हुन्छु, मैले बुझेँ भनेका छन्। अब यो नियम लागू हुन्छ?
त्यो हो, त्यो त सम्बन्धित व्यक्तिको नैसर्गिक अधिकार हो, पार्टी छोड्ने नछोड्ने लागिरहने।
अब
जस्तै मेरो पनि त 3 वर्ष बाँकी छ, म यहाँबाट रिटायर हुँदाखेरि त मैले जाने भनेको पनि पार्टीकै लाइनमा हो। त्यस्तै अरू साथीहरू पनि त्यो परिस्थितिमा हुनुहुन्छ।
नेता नै बन्ने गुरुबा।
होइन, नेता त अब हामी रिटायर भइसकेपछि जाने भनेको त हामीले जहाँ मतदान गरिरहेको पार्टी छ त्यही पार्टीमै जाने हो, त्यो त खुल्ला कुरा हो नि, त्यसमा केही दुई मतै छैन, हामी डराएर बोल्ने कुरै छैन त्यसमा।
आम नागरिकलाई एउटा कुरा स्पष्ट बनाइदिनुहोस्, शिक्षकहरूले पार्टीको झोला चाहिँ बोक्न हुन्न है भनेर यो शिक्षा ऐनमा अब तपाईँहरूले यो बुँदा चाहिँ ल्याउनुहुन्छ कि हुन्न, यो जारी गर्नुहुन्छ कि हुन्न?
होइन, त्यो त शिक्षक महासङ्घले बनाउने ऐन होइन, त्यो राज्यले बनाउने होला।
बुँदामा त होला नि त शिक्षा,
होइन, हामी छलफलमा त्यो कुराहरू आयो भने हाम्रो धारणा त्यहाँ राखौँला, हाम्रो धारणा हामी त्यहाँ राख्छौँ।
नयाँ शिक्षा ऐन भन्दै हुनुहुन्छ। हस् हस्, धन्यवाद। हस्,
21औँ दिन हो, 21औँ दिनको करिब हामी समापनतिर छौँ।
अहिले तपाईँहरूको माग, तपाईँहरूको बुँदालाई लिएर वार्तामा के छ, सरकारले कसरी लिइरहेछ?
होइन, हामी हिजोसम्म अस्ति बिहानसम्म हामी 10 पटकसम्म शिक्षा मन्त्रालयसम्म नियमित रूपमा छलफलमा छौँ। त्यसमा म आफै पनि संलग्नता छ। हामीले केही कुराहरू 7वटा बुँदाहरू तयार गरेका थियौँ। हिजोको मन्त्री परिषदको बैठकमा निर्णयका लागि पठाउँदा शिक्षा मन्त्रालयमा चाहिँ शिक्षा मन्त्रीले राजीनामा दिएको भन्ने खबर आइसकेपछि हामीले गरेको प्रयत्न र हामीले गरेका सबै प्रयासहरू चाहिँ निर्थक बनेका छन्।
शिक्षा मन्त्रीको राजीनामालाई कसरी लिनुहुन्छ तपाईँहरूले?
शिक्षा मन्त्रीको राजीनामालाई चाहिँ हामीले चाहिँ अचम्मको कुरामा चाहिँ लिएका छौँ। हामीले खासै गरी अहिलेसम्मको छलफलमा सबै कुरामा चाहिँ शिक्षा मन्त्री चाहिँ पोजिटिभ हुनुहुन्थ्यो, सकारात्मक हुनुहुन्थ्यो, हामीप्रति उहाँको सद्भाव थियो। तर के हो हामीलाई त्यो कुराको थाहा छैन, आन्तरिक कुरो के हो थाहा छैन। तर उहाँले राजीनामा दिएको भन्ने कुरा मात्रै हामीलाई जानकारी आइसकेपछि हामी पनि अचम्मित छौँ।
कक्षा 12 को चाहिँ परीक्षा अब तपाईँहरूले रोक्न खोजे पनि परीक्षा चाहिँ कुनै पनि हालतमा गर्छौ भन्ने खालका कुराहरू आएछन्, यसलाई कसरी लिनुभएको छ?
होइन, परीक्षा जिल्लाको सिडिओलाई परिचालन गरेर सेना प्रहरीलाई लगाएर परीक्षा लिन्छ राज्यले भने त्यसको पनि चुनौती खेप्नु पर्ला। यदि त्यसरी जबरजस्तीका साथ हामीले भन्दा भन्दै हिजो पनि राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष महाश्रम शर्मासम्म भेटेर उहाँसम्म कुरा भएको छ। यसरी जबरजस्ती तरिकाले अगाडि गयो भने राज्यले फेरि यो आन्दोलन मार्फत थप क्षति बेहोर्नुपर्ने स्थिति आउँछ। यसरी जबरजस्ती ढङ्गले चाहिँ धकेल्न चाहिँ पाइँदैन।
जस्तै शिक्षकहरूको, शिक्षक महासङ्घको चाहिँ यो परीक्षालाई रोकेर शिक्षा ऐन पास गरेपछि मात्रै तपाईँहरूको परीक्षा लिने, एसईका नतिजाहरू परीक्षण गर्ने भन्ने कुरा हो।
होइन, अब त्यो परीक्षालाई रोकेर ऐन पास भइसकेपछि मात्रै परीक्षा लिनुपर्छ भन्ने कुराहरू त म महासचिव हैसियतले मैले त अहिले खबर पाउँदैछु, यो होइन। तर हामीले धक्का पुर्याउने गरिकन चाहिँ परीक्षालाई रोकेका हौँ र परीक्षा मात्रै रोकेका छैनौँ, भर्ना रोकेका छौँ, परीक्षा रोकेका छौँ, अरू विद्यालयका सार्वजनिक कामहरू रोकेका छौँ। र यो अहिले 12को परीक्षा लिने बित्तिकै यो देशको शैक्षिक कुराहरू चाहिँ सुधार हुन्छ भन्ने कुराहरू यदि उहाँहरूले सोच्नुभएको छ भने यो चुनौतीका साथ म भन्न चाहन्छु मिडिया मार्फत, र राज्यले ठुलो चुनौतीको चाहिँ सामना गर्नु पर्ला। जबरजस्ती कसैलाई पनि ठेल्न पाइँदैन।
चुनौतीका कुरा गर्दै गर्दा, नेपाल सरकारसँगको टकरावको कुरा गर्दै गर्दा, शिक्षा ऐनको कुरा गर्दै गर्दा अब करोडौँ बालबालिकाहरूको भविष्य चाहिँ कता जाने हो भनेर चाहिँ अभिभावकहरूले गुनासो गर्न थालेका छन्। तपाईँहरूलाई चाहिँ नकारात्मक टिप्पणीहरू पनि गर्न थालेका छन्।
होइन, लामो भयो, 21 दिन सडकमा छौँ, बालबालिकाहरू अल्पत्रमा छन्, विद्यालयहरू बन्द भएका छन्, अभिभावकज्यूहरू पनि हामी बिचमा कुराहरू आइरहेका छन्, शिक्षकहरूले के गरेको भन्ने विषयमा त हामी संवेदनशील छौँ। तर यसलाई पनि निकास गर्नुपर्छ समयमा भन्दाखेरि चाहिँ राज्य जिम्मेवार किन हुँदैन?
हामी हिजोको मन्त्री परिषदमा पनि केही निर्णय हुन्छ भन्दा त शिक्षा मन्त्रीको राजीनामा आयो। त्योभन्दा अघिल्लो पालिको शिक्षा मन्त्रीको मन्त्री परिषदको बैठकबाट पनि सदन आह्वान गर्ने काम भयो, त्यो दिनमा निर्णय हुन सकेन। तर हामी रित्तै हात फेर्ता गर्नको लागि त शिक्षकहरूलाई त हामी पनि नेतृत्वमा बसेका साथीहरू जोखिममा छौँ। र त्यसैले हामी अहिले ऐन, विद्यालय शिक्षा ऐनलाई कसरी समृद्ध बनाउन सकिन्छ, हामीले उठाएका विषयहरू त्योभित्र परे कि परेनन् भन्ने कुराहरूका विषयमा पनि हामीले ध्यान दिइरहेका छौँ। हिजो पनि त त्यो समितिमा काम गर्नुहुने उपसमितिको संयोजकज्यू लगायत चारवटा मान्यज्यूहरूसम्म हिजो पनि छलफल गऱ्यौँ। अहिले पनि अध्यक्षज्यू र म त्यो समितिसम्म हाम्रा मुद्दाहरू के उठेका छन्, के उठाउन बाँकी छन् भन्ने विषयमा अहिले पनि हामी समितिको बैठकमा जाँदैछौँ। बैठकमै बोलाएका छन् हामी। र 2 बजे शिक्षक महासङ्घको राष्ट्रिय समितिको मिटिङ छ। हामी केही कठोर निर्णय लिनुपर्ने बाध्य भएर पनि हामी 2 बजेको मिटिङमा चाहिँ निर्णय गर्छौँ।
कठोर निर्णय भन्नाले कस्तो निर्णय लिने हुन्छ हजुरहरूले सरकार?
होइन, यो आन्दोलनलाई अब साथीहरूलाई 21 दिन भइसक्यो सडकमा राखिरहन पनि अब त आर्थिक हिसाबले, सामाजिक हिसाबले, मानवीय हिसाबले पनि जोखिमपूर्ण छ। त्यसप्रति पनि शिक्षक महासङ्घ गम्भीर हुनुपर्छ भन्ने विषयमा पनि हामी सोच्छौँ। तर यो कुरोको बुझाइ नहोस् कि आज महासङ्घको मिटिङ छ, आन्दोलन चाहिँ स्थगित हुन्छ कि अथवा के हुन्छ भन्ने विषयमा सोच्न जरुरी छैन। तर आन्दोलनलाई आन्दोलनको रूप हामी कायम गर्छौँ, तर आगामी दिनमा कसरी लैजाने भन्ने विषयमा चाहिँ हामी हाम्रा धारणा चाहिँ बाहिर ल्याउँछौँ।
जसरी महासचिवज्यू तपाईँहरू यसरी सडकमा हुनुहुन्छ, कतिपय नागरिकहरूको अभिभावकहरूको बुझाइ चाहिँ के छ भन्दा शिक्षकहरू आफ्नो भत्ता र दरबन्दीको लागि सडकमा उत्रेका हुन् भन्ने आरोपहरू लाग्छन्। स्पष्ट बनाइदिनुहोस् त, जसरी तपाईँहरू 21 दिनदेखि सडकमा हुनुहुन्छ, लाखौँ शिक्षकहरू सडकमा हुनुहुन्छ, तर ठ्याक्कै भन्नुहोस् के का लागि तपाईँहरू यो तपाईँहरूको तलब भत्ता र दरबन्दीको लागि मात्रै हो त तपाईँहरू सडकमा उत्रेको?
होइन, यो को मान्छेलाई बुझाउन नसकेको त्यो हामी नै अलिकति गम्भीर छौँ। हामी सडकमा आउनको कारण भनेको त शिक्षा ऐन जारी गरिदेऊ, यो मुलुकमा हाम्रा लागि कानुन बनाइदेऊ, हामीलाई सञ्चालन गर्नको लागि कानुन बनाइदेऊ भन्ने त यो विश्वभरि नेपालका शिक्षक मात्रै होला। अरू मुलुकमा त कानुन त त्यो देशका नागरिकका लागि, त्यो देशका पेसाकर्मीका लागि त आफै बन्छ होला नि। यो सडकमा आएर कानुन बनाइदियो भन्दा पनि कानुन नमान्ने हामी एकै मात्र यो सडकमा आउनको कारण भनेको चाहिँ हामीले विद्यालय शिक्षा ऐन जारी गराउनको लागि मात्रै आएका हौँ। भत्ता कसको लागि? 7 बजे हेर्नु नि, तपाईँहरू 7 बजे चाहिन्छ भने मेरो मोबाइलमा छ, लिएर जानु होला। त्यहाँ कसैको लागि भत्ता कायम गरिदिनुहोस् भनेर एउटा राहत शिक्षकहरूको, दुर्गम तहमा काम गर्ने राहत शिक्षकहरूको भत्ता कायम गरिनुपर्छ भनेर म पनि बाजुराको मान्छे हो, यो देशको 77 जिल्लामा पर्ने जिल्ला मध्येको मान्छे म पनि हो। तर त्यस्तो जिल्लाहरूमा चाहिँ काम गर्ने साथीहरूको स्थानीय भत्ता कायम गरिनुपर्छ भनेर मात्रै मैले त्यहाँ राख्न लगाएको छु। अरू कसका भत्ता यहाँ आन्दोलनमा आएका यो बिलहरूको भत्ता मागेको त छैन नि, हामीले होटेलको भत्ता मागेको त छैन नि, गाडी भाडा मागेको त छैन नि, ऐन मागेको हो हामीले। कसैको भत्ता वृद्धि गर्नुहोस् भन्नुको लागि हामी कराएकै छैनौँ, भनेकै छैनौँ। त्यो तपाईँहरूले मस्यौदा पनि पढ्नुहुनेछ, सम्झौता पनि पढ्नुहुनेछ, मन्त्री परिषदले निर्णय गर्यो भने पनि तपाईँहरूले पाउनुहुनेछ, प्रश्न छ। हामी एकै कुरो भनेको चाहिँ ऐनका लागि।
जसरी शिक्षा ऐन चाहिँ यो चाहिँ अब पुरानो भयो होइन, यसलाई आमूल परिवर्तन गर्नुपर्छ शिक्षा क्षेत्रलाई भने।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।